दर्शकवृन्द नमस्ते, प्राइम संवादमा यहाँलाई स्वागत छ। म कृष्ण मल्ल। नेपाली कांग्रेसको नियमित महाधिवेशन आउन अझै एक वर्ष बाँकी छ, तर कांग्रेस नेताहरूलाई महाधिवेशन लागिसकेको छ। नेपाली कांग्रेसका शीर्ष नेताहरू लगायत सम्पूर्ण गाउँमा कांग्रेसका कार्यकर्ताहरू महाधिवेशन केन्द्रित छलफलमा जुटेका छन् र कांग्रेसमा अबको सभापति को होला, पदाधिकारीहरू के कस्ता आउलान् भन्ने विषयमा चर्चा परिचर्चा र त्यस सम्बन्धी समीकरणहरू पनि बनाउन थालिएको छ। मूलतः आज हामी नेपाली कांग्रेसका यिनै गतिविधिमा केन्द्रित हुन गइरहेका छौँ र यसको निम्ति नेपाली कांग्रेसका नेता डाक्टर शोभाकर पराजुलीलाई मैले हाम्रो स्टुडियोमा आमन्त्रण गरेको छु। डाक्टर साहब, स्वागत छ यहाँलाई।
धन्यवाद।
अब लगभग एक वर्ष भयो यसै गरी तपाईँसँग कुराकानी भएको। तपाईँले जाँदा जाँदै भन्नुभएको थियो अबको 15औं महाधिवेशनमा डाक्टर शेखर कोइराला सभापति हुनुहुन्छ र उहाँलाई सभापति बनाउनको निम्ति अर्का सभापतिका आकाङ्क्षी गगन थापा पनि तयार हुनुहुन्छ, यसकारण शेखरलाई कुनै समस्या छैन। हुन त एक वर्ष बाँकी छ, यदि समयमा महाधिवेशन भयो भने, सरेन भने, तर एक वर्ष अगाडि नै तस्बिर फरक भइसक्यो। गगन थापा शेखरसँग हुनुहुन्न। आफ्नो एक वर्ष अगाडिको त्यो अभिव्यक्ति र अहिलेको परिस्थितिलाई कसरी हेर्नुहुन्छ?
अनि मूलत ठ्याक्कै एक वर्ष हुनलाई केही दिन बाँकी छ। तपाईँसँग मैले यो कुरा भनेको थिएँ। आज पनि म फेरि दोहोऱ्याएर, जसले जतिसुकै कुराहरू चर्चा परिचर्चा गरे पनि राजनीतिक रूपमा जीवन्त राख्न व्यक्तित्वले, सेलिब्रिटीले आफूलाई चर्चा परिचर्चामा ल्याउनको लागि विभिन्न क्रियाकलापहरूमा क्रियाशीलता देखाउँछ, अत्यन्त स्वाभाविक हो, त्यो गर्नु पनि पर्दछ, त्यसलाई म प्रशंसा गर्दछु, सम्मान गर्दछु। तर आजको दिनमा पनि नेपाली कांग्रेसको 15औं सभापतिका लागि सर्वप्रथम सपोर्ट गर्छु भन्ने व्यक्तित्व नै अहिलेका हाम्रा उदीयमान महामन्त्री जो चाहिँ लोकप्रिय हुनुहुन्छ, युवा आस्थाको केन्द्र पनि हुनुहुन्छ, आकर्षक पनि व्यक्तित्व हुनुहुन्छ, उहाँले नै संसदीय दलको अध्यक्षको चुनाव लड्दा 15औं महाधिवेशनको सभापति डाक्टर शेखर कोइरालालाई हामी समर्थन गर्छौँ, हाम्रो नेता शेखर कोइराला हो भन्ने कुराको सार्वजनिक रूपमा अभिव्यक्ति दिनुभएको कुरालाई पुनः स्मरण गराउँदै अहिले नै उहाँले म अब सभापति नलडी छोड्दिनँ भन्ने किसिमको अभिव्यक्ति भन्दा पनि पार्टीका विभिन्न क्रियाकलापहरूमा क्रियाशील भएर आफ्नो प्रभावहरू अगाडि बढाइराख्नुभएको छ। त्यसलाई म पनि गगन थापा पार्टीको सभापति हुनुपर्छ भन्ने नै व्यक्ति हुँ, तर 16औं महाधिवेशनका लागि, 15औं महाधिवेशनका लागि अन्तोत्तोगत्ता उहाँले सार्वजनिक रूपमा जुन प्रतिबद्धता व्यक्त गर्नुभएको छ, 15औं महाधिवेशनको हाम्रो सभापति र हाम्रो नेता डाक्टर शेखर कोइराला भनेर भन्नुभएको छ, त्यसमा अन्तिममा गएर अन्तत उहाँले समर्थन गर्नुहुन्छ भन्ने मेरो अन्तरात्माले भनिरहेको छ। मलाई विश्वास छ उहाँले त्यसै गर्नुहुन्छ भनेर आज पनि म त्यही कुरा भनिरहेको छु।
तर उहाँको प्रतिबद्धता अनुसार व्यवहार देखिएन। उहाँ त अहिले सभापति शेरबहादुर देउवासँग हुनुहुन्छ। गगन थापाले कोशी सम्मेलनमा के अभिव्यक्ति दिनुभयो शेखरका मामिलामा? मुख्य सचिव मार्फत शेखरले गर्नुभएको जिल्ला सभापति भेलामा उहाँले के वक्तव्य त्यहाँ एउटा पत्र पठाउनु भयो? यी कुराहरूले गगन थापा शेखरलाई साथ दिन्छन् भन्ने कुराको पुष्ट्याइ गर्छ र?
होइन, यसमा के छ भने तपाईँले बडो राम्रो कुरा निकाल्नुभयो। अहिले नेपाली काङ्ग्रेसभित्र जुन कोशी प्रदेशमा गत मङ्सिर 18 गते कोशी प्रदेशका पालिकाहरूको सभापतिहरूको एउटा भेला आयोजना गरिएको थियो। म पनि लामै समय सचिव र मुख्य सचिव भएर पार्टीको केन्द्रीय कार्यालयमा बसेको मेरो अनुभव छ, महानायक गिरिजा प्रसाद कोइराला सभापति हुँदा। त्यति बेला नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यहरू जिल्ला भ्रमणमा जाँदा पार्टी सभापति गिरिजा प्रसाद कोइरालाले भन्नुभएको थियो, केन्द्रीय सदस्यहरू जाँदा मुख्य सचिवको हैसियतमा त्यहाँ सबै संयन्त्रलाई सहयोग गर्नु भन्ने खालको विज्ञप्ति दिनु भन्ने खालको लोकतान्त्रिक अभ्यासबाट परम्परागत रूपमा आएको पार्टी हो। त्यसको ज्वलन्त उदाहरण नरहरि आचार्य हुनुहुन्छ, अर्जुन नरसिंह केसी हुनुहुन्छ, मैले एउटा यो जीवित र कृष्ण सिटौलाजीहरू हुनुहुन्छ, उहाँहरू केन्द्रीय सदस्य हुँदा पनि र मुख्य सचिव हुँदाखेरिमा मैले केन्द्रीय सदस्यहरू जिल्लामा अरू अरू पनि प्रकाश मान सिंह हुनुहुन्छ, जो जो सुजाता कोइरालाहरू जो पनि रामशरण महतोहरू जिल्लामा जाँदा मुख्य सचिवको हैसियतमा पार्टीका तर्फबाट सभापतिजीको आदेशअनुसार यो पार्टी लोकतान्त्रिक हो भन्ने जगमा उभिएर सबैलाई सहयोग गर्ने भनेको थियो। र 18 गते पार्टीका वरिष्ठ नेताको क्रियाशीलता, र पालिका सभापतिहरूको चाहिँ अनुरोध आग्रह कोशी प्रदेशभरिका चाहिँ 137वटै पालिकाका सभापतिहरूको, जसमा 113 जनाको सक्रिय सहभागिता उपस्थित रह्यो, अरू पनि नआएका होइनन् कि कुनै अनुकूल नपरेको हुन सक्दछ। त्यस्तो अवस्थामा नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयबाट जुन विज्ञप्ति आयो अनावश्यक रूपमा कोशी प्रदेशका सभापतिहरूलाई मात्रै पार्टी जिल्ला सभापतिहरूलाई सम्बोधन गरेको विज्ञप्ति जुन आयो, त्यो बिखको बीजारोपण भएर नेपाली काङ्ग्रेस अधिनायकवादी पार्टी हो कि फाँसीवादी पार्टी हो कि के नेपाली काङ्ग्रेसको वडा कार्यालयमा, टोल कार्य समितिमा, वडा समितिमा, पालिका समितिमा, प्रदेश समितिमा, क्षेत्रीय समिति, जिल्ला समितिहरूमा पार्टीका सबै कार्यक्रमहरू यावत भातृ एवं संस्थाहरूले गरिरहेको अवस्था छ। त्यसकारणले त्यो जुन बिखको बीजारोपण हो, त्यो नेपाली काङ्ग्रेस भित्रको एउटा कलङ्क हो त्यो विज्ञप्ति। त्यस कारणले कसरी भएको छ, कुन कुराले भएको छ र देशभरिका, त्यसपछि देशभरिका पूर्व मुख्य सचिवहरू, देशभरिका साथीहरूसँग मैले यसरी अन्तर्क्रिया गर्दाखेरिमा यो गलत कुरा भयो, यसले गलत बीजारोपण गरेको छ, यो किन भयो, यसको उत्खनन गरेर यसको विरुद्धमा केन्द्रीय कार्य समितिमा रहेका पदाधिकारी र केन्द्रीय सदस्यहरू किन चुसम्म बोलिरहेका छैनन् भन्ने कुराहरू चाहिँ भएको छ। यो असाध्यै नहुनु पर्ने कुराहरू भएको छ। त्यस कारणले अझ रह्यो कुरा जुन अहिलेका महामन्त्री सभापतिसँग मिल्नु भएको छ भन्ने कुरा, सभापतिजीलाई महामन्त्रीले सहयोग गर्ने कुरा, कार्यक्रममा सँगै हिँड्ने कुरा, सभापति र महामन्त्रीहरूको एकस्वर हुने कुरा नेपाली काङ्ग्रेसको परम्परा हो। आफ्ना कुनै कुराहरूमा चाहिँ मत भिन्नता छ, विभेद छ, कुरा मिल्दैन भने पार्टीभित्रको छलफल हुन्छ। त्यस कारणले महामन्त्री सभापतिसँग पनि हुनुहुन्छ, उपसभापतिसँग पनि हुनुहुन्छ, सदस्यहरूसँग पनि हुनुहुन्छ, वरिष्ठ नेताहरूसँग पनि हुनुहुन्छ। महामन्त्रीले संयोजनकारी चाहिँ भूमिका निर्वाह गर्ने क्रममा त्यसो गरिएको हुनसक्छ। अहिले चर्चामा आएअनुसार सभापतिजीले ठ्याक्कै गगन थापालाई आगामी सभापतिको उम्मेदवार भनेर घोषणा गर्नुभएको अवस्था पनि होइन, म शेरबहादुरजीको समर्थनमा सभापति बन्छु भन्नुभएको अवस्था पनि होइन। त्यस कारणले अहिले नेपाली काङ्ग्रेसको स्थापना कालदेखि नै अहिलेसम्म जति 14औं महाधिवेशनहरू भयो, ती महाधिवेशनहरूको पूर्व सन्ध्यामा विभिन्न प्रतिकूल र अनुकूल, यसलाई अप्ठ्यारो पार्ने र सप्ठ्यारो पार्नेहरूका बीचमा विभिन्न किसिमका छलफल, क्रिया अन्तर्गतता, घटना परिघटना, षड्यन्त्र अथवा त्यसलाई सफल विफल पार्ने कुराहरू इतिहासले देखाइरहेको कुरा हो। त्यसै सन्दर्भमा आएका आफ्ना अतिरञ्जनाका विषयहरू हुन् भन्ने मलाई लाग्दछ।
अब यो बिखको बीजारोपण भनेर यहाँले निकै कडा शब्द प्रयोग गर्नुभयो। अब यो शेखरमाथिको प्रहार थियो। कोशीमा जिल्ला सभापतिहरूको भेलाका क्रममा जसरी पार्टी कार्यालयबाट मुख्य सचिव मार्फत त्यहाँ वक्तव्य गयो, जसरी त्यहाँ चाहिँ वक्तव्य गयो, त्यो त शेखरमाथिको प्रहारका रूपमा बुझिएको छ।
पालिका सभापतिहरूको, कोशी प्रदेशका पालिका सभापतिहरूको भेला, त्यही त
केन्द्रीय सभापति शेरबहादुर देउवाको अनुमति लिएर महामन्त्रीहरूले मुख्य सचिव मार्फत त्यो वक्तव्य पठाउनु भएको हो। अब शेखरमाथिको प्रहार छ अनि आश गरिरहनु भएको छ फेरि चाहिँ शेखरलाई गगनकै समर्थन हुन्छ भनेर।
होइन, यो के छ भने एउटा सबै मिलेर अहिले सबै महत्वाकांक्षीहरू मिलेर डाक्टर शेखर कोइराला माथि अलिकति कमजोर बनाउन सक्ने प्रयत्न किन भइराखेको छ भने अहिले यो बिचमा एक डेढ वर्षदेखि उहाँको जुन ग्राफ, उहाँ पार्टी सभापति नै उहाँको मुख्य ध्येय भन्दा पनि पार्टी काङ्ग्रेस काङ्ग्रेस जस्तो हुनु पर्यो, काङ्ग्रेस जीवन्त हुनु पर्यो, काङ्ग्रेस सैद्धान्तिक धरातलमा वैचारिक रूपमा सत्तालाई मात्रै प्रमुखता नदिएर एउटा चाहिँ देशको लोकतन्त्रको जनताको हित कसरी हुन सक्छ, पार्टी कसरी समग्र रूपमा क्रियाशील र परिचालित भएर एक्लै ठिङ्ग उभिएर देशको नेतृत्व गर्न सक्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा कसरी यो छविलाई अगाडि बढाउन सक्दछ भन्ने ध्येय अन्तर्गत देशव्यापी सर्वाधिक क्रियाशील भएर सर्वाधिक लोकप्रियता अभिवृद्धि गर्दै गएका कारणले गर्दा उहाँ माथिको एउटा के अरे उहाँ त्यस्तो क्रियाशील नभइदिए हुन्थ्यो, त्यस्तो व्यक्तित्व विकसित नभइदिए हुन्थ्यो भन्ने किसिमले यो गरिएको हुनसक्दछ। हालाकि यो जुन किन काङ्ग्रेसले वडामा कार्यक्रम गर्नु पर्दैन, जिल्लामा पर्दैन, फेरि मैले म मुख्य सचिव भएको हुनाले मलाई अनुभव छ नि त।
त्यत्रो महान उद्देश्य यदि शेखर कोइरालाले लिनुभएको हो भने
मुख्य सचिवले त केन्द्रीय समितिका सदस्यहरूले गर्ने कार्यक्रममा सघाउ गर्ने पद हो। या त मुख्य सचिवले सभापति अथवा महामन्त्रीहरूको विज्ञप्तिमा त अल्टिमेटली केन्द्रीय कार्यालय महामन्त्रीहरूको मातहतमा रहन्छ भन्ने अनुसार अल्टिमेटली जवाफ दिने उत्तरदायित्व प्रमुख त महामन्त्रीहरूकै हो। यसको जवाफ उहाँहरूले दिनै पर्दछ।
उहाँहरूको इसारा बिना, उहाँहरूको अनुमति बिना, उहाँहरूको निर्देशन बिना त त्यो वक्तव्य जाँदै जाँदैन नि।
जान सक्ने सम्भावना ज्यादै न्यून हुन्छ।
हो।
यदि त्यो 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 गएको भए अहिलेसम्म मुख्य सचिवबाट पदमुक्त भइसकेको अवस्था हुन्थ्यो।
तर डाक्टर शेखर कोइरालाले आफ्नै जिल्लामा भइरहेको त्यत्रो कोशी सम्मेलन, जहाँ पार्टी सभापति लगायत थुप्रै केन्द्रीय नेताहरू, पदाधिकारीहरू, अरू शीर्ष नेताहरू हुनुहुन्छ, पूर्व पदाधिकारीहरू त्यहाँ हुनुहुन्छ, त्यो छोडेर अन्तै जानु त्यो ठिक थियो?
त्यसो है, हेर्नुहोस्, एउटा त नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्यको दिनेश कोइरालाको पिताजी जो उहाँ प्रजातन्त्र सेनानी पनि हुनुहुन्थ्यो, उहाँको श्रद्धाञ्जली सभाको कार्यक्रम सार्न मिल्ने अवस्था थिएन। त्यस्तै उद्धव लोहनी अधिवक्ता हुनुहुन्छ चितवनकै, उहाँको पिताजी पनि प्रजातन्त्र सेनानी हुनुहुन्थ्यो। चितवन जिल्लामै भएर दुवैजनाको श्रद्धाञ्जली सभालाई एकै दिनमा तय गरिएर दुई ठाउँमा आफ्नो आफ्नो निवासमा गरिएको कार्यक्रममा जाने पूर्वनिर्धारित कार्यक्रम थियो, पहिलो कुरा। दोस्रो कुरा, नेपाली काङ्ग्रेसको नुवाकोटको जिल्ला सम्मेलनमा म पनि गएको थिएँ। त्यहाँ शेरबहादुरजी प्रमुख अतिथि, विशिष्ट अतिथि डाक्टर शेखर कोइराला हुनुहुन्थ्यो। गण्डकी प्रदेशमा प्रदेश सम्मेलन भयो, त्यहाँ प्रमुख अतिथि शेरबहादुर देउवा, विशिष्ट अतिथि डाक्टर शेखर कोइराला हुनुहुन्थ्यो। लुम्बिनी प्रदेशमा प्रदेश सम्मेलन भयो, प्रमुख अतिथि शेरबहादुर देउवा, विशिष्ट अतिथि डाक्टर शेखर कोइराला हुनुहुन्थ्यो। नेपाल शिक्षक सङ्घको सङ्घीय प्रतिनिधि सभाको बैठक जहाँ चाहिँ लुम्बिनीमा भएको थियो, त्यसमा स्वयं म पनि गएको थिएँ। त्यहाँ प्रमुख अतिथि शेरबहादुर सभापति शेरबहादुर देउवा, विशिष्ट अतिथि डाक्टर शेखर कोइराला हुनुहुन्थ्यो। अरू यावत क्रिया नेपाल महिला सङ्घले गरेको कार्यक्रममा, काठमाडौँमै कार्यक्रममा गरेको प्रमुख अतिथि सभापति शेरबहादुर देउवा, विशिष्ट अतिथि डाक्टर शेखर कोइराला, जसमा महामन्त्री उपसभापतिहरू पनि हुनुहुन्थ्यो। त्यो सम्मेलनमा त्यस्तो किसिमको कुराहरू थियो। हालाकि त्यो कारणले डाक्टर शेखर कोइरालाले त्यो भेलालाई बहिष्कार गर्नुभन्दा पनि त्यो भेला त सबै साथीहरू, सभापतिहरू, पदाधिकारीहरू हुनुहुन्छ।
यसपटक कोशीमा विशिष्ट अतिथिको त्यो पदमा त्यो जिम्मेवारी, त्यो भूमिका उहाँले प्राप्त गर्नु भएन।
होइन, मलाई लागेको त्यो चाहिँ मलाई लागेको मेरो व्यक्तिगत कुरा हो। तर त्योभन्दा पहिला पूर्वनिर्धारित कार्यक्रम थियो। उहाँले भन्नुभएको छ कि मैले
कुरो त आएको छ, वरीयता नमिलेर।
बहिष्कार गरेको होइन, मैले चाहिँ पूर्वनिर्धारित कार्यक्रममा श्रद्धाञ्जली सभामा जानुपर्ने भएका कारणले म गएको हुँ भनेर उहाँले भन्नुभएको छैन। मेरो व्यक्तिगत कुरा गरिरहेको छु, मैले उहाँको कुरा गरिरहेको छैन अहिले यस सन्दर्भमा। त्यस कारणले गर्दाखेरिमा त्यसमा जुन अभिव्यक्तिहरू जुन भन्नुभयो, त्यसको अभिव्यक्तिहरू जुन आयो, ती अभिव्यक्तिहरू क्रमशः अब एउटा विवाद जीवन्त पार्टीमा त भइ नै रहन्छ। जस्तो हाम्रो त एउटा फाँसीवादी, अधिनायकवादी, जनवादी केन्द्रीयतामा आधारित सिद्धान्तमा आधारित पार्टी होइन। त्यो पार्टी नभएको कारणले गर्दाखेरिमा सबै ठाउँमा चाहिँ नि केन्द्रको मुख्य सचिवले विज्ञप्ति दिएकै भरमा मात्रै कार्यक्रम हुने पार्टी भनेको फाँसीवादी पार्टी हो, त्यो हुनु हुँदैन। त्यस कारणले यसलाई म सम्पूर्ण नेपाली काङ्ग्रेसका सम्पूर्ण जिम्मेवार नेता साथीहरू, सबै तबकाका सदस्य साथीहरू, शुभेच्छुकहरू र लोकतन्त्रवादी र नागरिक समाजका बुद्धिजीवी र लोकतन्त्र प्रेमीहरूलाई पनि म अनुरोध गर्न चाहन्छु कि यो गलत भएको छ, यो गलत कुराको चाहिँ नि खुलेर चाहिँ नि यसलाई संशोधन गर्नतर्फ गर्नुपर्छ भन्ने।
अब यो 15औं महाधिवेशनमा डाक्टर शेखर कोइरालालाई सभापति बनाउनको निम्ति उहाँको पछाडि को को नेताहरू छन् भनेर हेर्नु त पर्यो, हाई प्रोफाइल नेताहरू देखिनु पर्यो। स्मरण के हुन्छ भने 14औं महाधिवेशनमा के भएको थियो? 14औं महाधिवेशनमा डाक्टर शेखर कोइरालालाई साथ दिन्छु भनेका प्रकाशमान सिंह, विमलेन्द्र निधिले अन्ततः उनलाई छाडेर शेरबहादुर देउवालाई समर्थन गरे दोस्रो चरणमा गइसकेपछि। अब अहिले आएर डाक्टर शेखरको पछाडि त्यो हाई प्रोफाइल नेताहरू को छन् अथवा अन्य नेताहरू को छन्, किनभने अब त्यो त थाहा हुनु पर्यो नि।
होइन, अहिलेसम्म नेपाली काङ्ग्रेसको 15औं महाधिवेशनमा जतिजना उठे पनि, जोसुकै उठे पनि नउठी नछोड्ने उहाँले एकपटक पार्टी सभापति भएर पार्टीलाई ट्र्याकमा लगेर देशको लोकतन्त्रको र पार्टीलाई बलियो बनाएर सेवा गर्छु भन्ने उहाँको मनसाय अन्तर्गत पदलाई महत्त्वभन्दा पनि पार्टीलाई जीवन्त र जुन किसिमको छिन्न भिन्न अवस्था, पार्टी निष्क्रिय अवस्था, अन्तर्राष्ट्रिय छवि पनि धुमिलिँदै गएको अवस्था छ, साथीहरूका बिचमा पनि मनोमालिन्य छ, गुटुबुकुटले चाहिँ एकदम छरपष्ट भएको छ, यस सबलाई मिलाएर ट्र्याकमा राखिदिएर पार्टीलाई राम्रो चाहिँ साथीहरूले सञ्चालन गर्ने अवस्थाको सिर्जना गर्न सक्छु भन्ने दृढ इच्छा शक्ति लिएर उहाँ अघि बढ्नुभएका कारणले गर्दा उहाँ मात्रै 15औं महाधिवेशनको म सभापति हुँ भनेर हिँड्नु भएको छ। अन्य नेताहरू, अरू साथीहरूले चाहिँ अनि अवस्थाहरूको जब क्षेत्रीय अधिवेशन हुन त के छ भने एउटा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य
उहाँको साथमा को हुनुहुन्छ देखिनु पर्यो नि त।
धेरै साथीहरू हुनुहुन्छ, देशभरका चाहिँ नि धेरै साथीहरू हुनुहुन्छ। म अहिले गत जनवरी फर्स्टदेखि सौभाग्यवश डाक्टर शेखर कोइरालाको सचिवालयको सहयोगी भएर म निरन्तर उहाँलाई सहयोग गरिरहेको छु। म यो सबै कुरा अहिले तपाईँलाई समय अगाडि भन्न मलाई गाह्रो छ। मैले धेरै नेताहरूसँग उहाँले कुरा गर्न पठाउनु भएको छ, मैले कुरा गरेको छु, मसँग कुरा गर्न आउनुभएको छ। धेरै नेताहरू उहाँहरूको साथमा हुनुहुन्छ, देशभरिका साथीहरू र उहाँहरूको ग्राफ देशभरिका बुद्धिजीवीहरू, प्राध्यापकहरू, अरू
मैले सुनेअनुसार शेरबहादुर देउवाका अत्यन्त निकट मानिएका, शेरबहादुर देउवा समूहका अत्यन्त निकट मानिएका, विगतदेखि नै सहयोग गर्दै आएका, एकदम कोर कोटरी भन्छौँ नि, त्यो कोटरीभित्रका मान्छेहरू पनि शेखर कोइरालाको समूहमा छिर्दैछन्।
र अरू 14
कति सत्य हो यो?
होइन, धेरै नेताहरू, अब त्यो नभनौँ, धेरै नेपाली काङ्ग्रेसका नेताहरूलाई के छ भने 15औं महाधिवेशनको स्वाभाविक रूपमा सबै उमेर समूहकाले क्रियाशील व्यक्तित्व, सम्पूर्ण रूपले निष्ठा र गर्न सक्ने सर्वाधिक क्रियाशील र लोकप्रिय व्यक्तित्व शेखर कोइरालाको नेतृत्वमा जानु चाहिँ स्वाभाविक हुन्छ भनेर तपाईँले भनेका धेरै नेताहरू चाहिँ लाग्नु भएको छ। यो चाहिँ सत्य कुरा हो।
तर एक थरी नेताहरू उहाँहरूलाई सिनियर मान्दैनन्। 14औं महाधिवेशनको मैले उदाहरण दिएको थिएँ, नाम पनि लिएँ, प्रकाशमान सिंह, विमलेन्द्र निधि, कृष्ण सिटौला लगायतहरू। यो तहका नेताहरू शेखर कोइराला जुनियर हो भनेर उहाँको मातहत बस्न तयार हुनुहुन्न।
अनि उहाँ होइन, त्यो 14औं महाधिवेशन ताकाको विषय हो। यो 14औं महाधिवेशन ताकामा डाक्टर शेखर कोइराला करिब करिब आफ्नो समूहबाट पनि एक्लो पर्नु भएको थियो, तर अहिले अवस्था फरक छ। त्यस कारणले उहाँहरूको 14औं महाधिवेशनको जुन सोच छ, साथीहरूको दबावका कारणले, पार्टीको आवश्यकताका कारणले, लोकतन्त्रलाई अझ मजबुत गर्ने अवस्थाका कारणले, देशको भविष्य नेपाली काङ्ग्रेसको बलियोपन अथवा नेपाली काङ्ग्रेसको सुदृढतासँग गाँसिएको, डेमोक्रेसीको पनि देशको पनि जनताको हित पनि गाँसिएका कारणले ती तपाईँले नाम लिएका चाहिँ वरिष्ठ नेताहरू, सिनियर लिडरहरूले पनि पुनर्विचार गर्नुहुन्छ। उहाँहरू सोचिराख्नु भएको छ। कुनै न कुनै कोणमा उहाँहरूसँग पनि संवादको क्रममा म समेत छु भन्ने कुरा म तपाईँलाई यति जानकारी दिन चाहन्छु।
स्वयं कोइराला परिवारकै साथ छैन शेखर कोइरालालाई, अरूको त के कुरा गर्नु।
अब होइन, यो उहाँ चाहिँ के छ भने मेन विरासत अथवा चाहिँ यो पारिवारिक प्रतिनिधित्वभन्दा पनि कर्ममा विश्वास गर्ने व्यक्तित्वको रूपमा उहाँ आउनुभएको छ। त्यस कारणले अहिले विविध कारणहरूदेखि पनि सुजाताजीले त पूर्ण रूपमा साथ दिएर आएर अनि डाक्टर शशाङ्क कोइरालाले पनि साथ दिनुहुन्छ भन्ने मलाई लाग्छ।
नै डाक्टर शशाङ्क कोइरालाको समर्थन जुटाउनु पर्यो नि।
उहाँसँग हामीहरूको पनि कुराकानी भइरहेछ।
शशाङ्क त शेरबहादुर देउवाले जे भन्यो उतै हो, त्यही देखिन्छ।
होइन, अहिले शेरबहादुर देउवा आदरणीय जो सभापति हुनुहुन्छ, जो चाहिँ अब सभापतिबाट अभिभावकको रूपमा आफ्नो चाहिँ जाँदै हुनुहुन्छ, त्यसमा अभिभावकको रूपमा बसेर उहाँले कसैलाई पनि, मेरो आग्रह छ उहाँले पनि त्यसै गर्नुहुन्छ भन्ने मेरो विश्वास छ कि उहाँले कसैलाई यो मेरो उम्मेदवार हो भन्नुभन्दा पनि उहाँले तटस्थ रहेर ल तपाईँहरू स्वच्छ रूपमा चाहिँ नि नेतृत्वका लागि चाहिँ नि मिलेर तपाईँहरू काम गर्नुहोस् भन्ने भावना उहाँका हुन्छ होला। अहिले उहाँको नामसँग जोडेर मलाई समर्थन गर्छ कि म समर्थन लिन्छु कि उहाँले यसो गर्नुहुन्छ, उहाँले त 8-9 जनालाई भन्नुभएको होला नि त। उहाँले त भन्नुभयो होला, शशाङ्कलाई भन्नुभएको होला, गगनजीलाई भन्नुभयो होला, विश्वप्रकाशजीलाई भन्नुभयो होला, कृष्ण सिटौलाजीलाई भन्नुभयो होला, पूर्णबहादुर खड्काजीले त मसँगै भन्नुभएको छ म स्वाभाविक उत्तराधिकारी मै हुँ उहाँको भनेर भन्नुभएको छ।
ए
अनि त्यसपछि विमलेन्द्र निधिजीलाई भन्नुभएको होला, प्रकाशमान सिंहजीलाई भन्नुभएको होला, होइन? कतै न कतै शेखर कोइरालासँग पनि उहाँको कुरा भइरहेको हुन सक्दछ। 8-9 जना जो सभापतिका महत्त्वाकांक्षीका नामहरूलाई त सबैले शेरबहादुरजीले त ल तपाईँहरू मिलेर गर्नुहोस्, पार्टी राम्रो बनाउनुहोस्, अब म त अब अभिभावकको रूपमा बस्छु भनेर भनेकै आधारमा भनेकै
त्यो ठिक छ, तर कोइराला परिवार एकसाथ किन उभिँदैन? 14औं महाधिवेशनमा हेर्नुहोस्, तीनटा कोइराला तीन ठाउँमा थिए। अब 15औंमा सुजाताको शेखरप्रति सेन्टिमेन्ट्स देखिन्छ अहिलेसम्म, तर डाक्टर शशाङ्क कोइराला उहाँ आफै सभापतिको आकाङ्क्षीका रूपमा प्रकट हुनुभएको छ,
अहिले त होइन अहिले अहिले हजुर होइन, उहाँले अहिले त भनिहालेँ नि, अहिले समय आउँदैछ, समय आएपछि त्यो सबै कुरा मिल्छ। एउटा कुरा चाहिँ के हो भने 14औं महाधिवेशनमा हामीले पनि भनेका थियौँ डाक्टर शेखर कोइरालालाई, अनि कमसेकम ठिकै छ परिवारभित्रमा त तपाईँहरू एकजुट हुनुहोस् भनेर विभिन्न ठाउँमा कुराकानी पनि भए। कुराकानीको सन्दर्भमा हुन्छ एकै हुन्छ भनेर शशाङ्कजीले पनि भन्नुभएको थियो, सुजाताजीले पनि भन्नुभएको थियो, डाक्टर शेखर कोइरालाले पनि भन्नुभएको थियो, तर अन्ततोगत्ता हुन सकेन। त्यो त्यति बेलाको असफलताको अनुभवको फाइदा लिएर यसपटक त्यो कुरालाई कोइराला परिवारले र डाक्टर शेखर कोइरालाले व्यवस्थापन गर्नुहुन्छ भन्ने कुरामा हामी ढुक्क रहौँ।
त्यो प्रयास भएको छैन।
होइन,
र कोइराला परिवारका ती नेताहरूमा पनि त्यो अन्डरस्ट्यान्डिङ देखिँदैन।
प्रयास भएको कुरा परिणामले देखाउने हो। परिणाम ल्याउनका लागि अझै समय धेरै बाँकी छ। त्यो समयभन्दा पहिला त्यसको निष्कर्ष निस्कन्छ भन्ने कुरामा म दृढ विश्वस्त छु।
यसो छ नि, अब सभापति बन्नुपर्ने छ डाक्टर शेखर कोइरालालाई, सभापति बन्नुपर्ने नै छ डाक्टर शशाङ्क कोइरालालाई पनि, एकजना त ब्याक हुनु पर्यो नि। शेखरलाई समर्थन गरेको अवस्थामा ठिक छ भयो, तर डाक्टर शेखर कोइराला भोलि डाक्टर शशाङ्क कोइरालालाई समर्थन गर्नुपर्ने अवस्था आयो भने त्यो गर्नुहुन्छ कि गर्नुहुन्न?
होइन, डाक्टर शेखर कोइरालाले म एकपटक पार्टी सभापति हुन्छु भन्नुभएको छ। मैले अघि नै प्रारम्भमा भने यसको जवाब यसको होइन
त्यो त 14औंमा पनि उहाँले यो मेरो यसपटक र अन्तिम पटक भन्नुभएको थियो 14औंमा,
होइन यसपटक एकै अहिले मैले आज बिहान एउटा क्लिप एउटा वरिष्ठ पत्रकारको मैले हेर्दै थिएँ, एकपटक यसैपटक भन्नुभएको छ, एकपटक सभापति हुने भन्नुभएको हो। यसलाई गलत एकपटक पार्टी सभापति हुने हो, पार्टी सभापति एकपटक मात्रै हुने भन्नुभएको हो। यसलाई धेरै तलमाथि नगरौँ, यसलाई धेरै हुन्छ।
तर 14औंका लागि मात्रै हो भन्ने होइन।
तर हाम्रो महामन्त्री गगन थापाजीले १५औं महाधिवेशनको हाम्रो नेता र सभापति शेखर कोइराला नै हो भन्ने कुरालाई तपाईँहरू अलिकति मिडियामा बारम्बार यसलाई चाहिँ नि ल्याइदिनु पर्यो भन्ने म आग्रह पनि गर्छु।
त्यसो भए कोइराला परिवार पनि तपाईँहरू मिलाउनुहुन्छ।
मिल्छ,
तर शेखर कोइरालाको जुन एउटा कार्यशैली छ नि, त्यसमाथि प्रश्न छ। अब पार्टीमा पनि यो वरीयता लगायतका झिना मसिना कुराहरूमा एउटा अल्झिने एउटा त्यो कुरा, दोस्रो कुरो देशको एउटा पोलिटिकल लाइन क्लियर गर्दाखेरि जस्तो काङ्ग्रेस र एमालेको सरकार बन्नुपर्छ, संविधान संशोधन मार्फत एउटा निर्वाचन प्रणालीका कुराहरू, शासकीय स्वरूपका कुराहरू, सङ्घीयताका कमजोरीका कुराहरूमा सुधार गर्नुपर्ने कुराहरूमा काङ्ग्रेस र एमाले नमिली हुँदैन, यो बन्नुपर्छ भनेर उहाँले नै पहल गर्नुभएको।
ठिक होइन।
अब अहिले आफै सरकारको विरोध गर्दै हिँड्नु भएको छ।
दुईवटा कुरा होइन, ठिक एकदम राम्रो भयो। तपाईँ दुईवटा कुरा भन्नु। एउटा त उहाँ वरीयताको क्रममा अल्झिनु भएको छैन, मलाई वरिष्ठ चाहियो, यस्तो चाहियो, उस्तो चाहियो भनेर उहाँ अल्झिनु भएको छैन। उहाँका समर्थकहरू हामी जस्ता केही मान्छेहरूले बरु केही कुरा गरेका हुन सक्दछौँ। उहाँलाई त्यो वरीयतासँग जनताले, कार्यकर्ताले, साथीले, देशले दिने वरीयता हो भन्ने किसिमको उहाँ यसमा दृढ एउटा धारणा छ, त्यसमा क्लियर हुनुहुन्छ त्यो कुरा। अर्को कुरा, यो सरकारको सन्दर्भमा उहाँ नै एउटा यस्तो व्यक्तित्व हो कि अहिले सरकार जति बेला पनि तल माथि यताउति खिचातानी दुई चारजनाको भरमा हुँदाखेरिमा अहिले देशको संविधानमा रहेका विषयहरूलाई अझ संशोधन गरेर अझ परिष्कृत गरेर राम्रो र स्थायित्व गर्नका लागि केही समयका लागि संविधानमा भएका त्रुटिहरू सबैको सहमतिमा संशोधन गर्नका लागि दुईटा पार्टीहरूको सरकार बनेर सरकार बन्नुपर्दछ भन्ने प्रादुर्भाव गर्ने हो। तर जुन जगमा उभिएर सरकार बनेको थियो त्यसको प्रारम्भ बिन्दु कतै भएको छ? यत्रो दिनसम्म पनि भएको छैन नि त। उहाँको असन्तुष्टि, जुन प्रतिबद्धता जनतासँग, देशसँग, संसदमा सार्वजनिक रूपमा प्रतिबद्धता गरियो, त्यो प्रारम्भ किन नगरिएको हो र सर्भिस डेलिभरी किन राम्रो नभएको हो? पारदर्शिता, दण्डहीनता, यो चाहिँ उच्छृङ्खलता किन बढी भएको हो भन्ने तर्फको उहाँको सङ्केत हो। यस्तो सरकार
त्यो कुरामा पार्टीका नेताहरूको भनाइ के रहेछ भने ठिक छ, डाक्टर एउटा प्रजातान्त्रिक पार्टीमा आफ्ना असहमतिहरू राख्न पाइन्छ, तर सडकमा होइन, पार्टीमा हो, बैठकमा हो। यो कुरालाई कस्नु भएको छ है शेखर कोइरालालाई नेताहरूले।
होइन। सुन्नुहोस्, एउटा कुरा के भने नेपाली काङ्ग्रेस मैले अघि नै भने नि अधिनायकवादी पार्टी होइन। म त यतिसम्म भन्ने मान्छे हुँ कि राष्ट्रिय राजनीतिक दलको सबै बैठकहरूमा प्रेस प्रवेश पाउनुपर्दछ भनेको थिएँ। अस्ति लाइभ पनि भयो, मैले स्वागत गरेँ, लाइभ हुनुपर्दछ भन्ने सबैभन्दा पहिलो काङ्ग्रेसमै हुँ। त्यसमा केही पत्रकार साथीहरूले यो सभाकरले गरेको भनेर तारानाथ दाहालजी लगायतले मेरो प्रशंसा पनि गर्नुभयो, मैले उहाँहरूलाई धन्यवाद पनि दिएँ। त्यस कारणले राष्ट्रिय राजनीतिक दलका केन्द्रीय कार्य समितिका बैठकहरूमा समेत प्रेसको निर्बाध प्रवेश हुनुपर्दछ भन्ने 25-26 वर्ष अगाडिदेखिको, किनभने मैले त्यहाँ नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयको सचिवमा प्रवेश भएपछि नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समितिका भित्रको बैठकहरूलाई मैले 10 वर्षसम्म निहालेर माइनेट बुकमा लेखेर बसेको त्यो रोमाञ्चक अनुभव गर्ने सौभाग्य मैले प्राप्त गरेको हुनाले म यो कुरा भनिराखेको छु। त्यस कारणले गर्दाखेरिमा जीवन्त राजनीतिक दलका कुराहरू चाहिँ लुकेर कोठामा भन्दा पनि जनताले थाहा पाउने गरी, देशले थाहा पाउने गरी हुनु चाहिँ अझ म त मैले नेपाल भन्ने म्यागजिनमा लोकतन्त्रमा बन्द सत्र हुँदैन भनेर मैले लेखेको छु। त्यस कारणले चाहिँ खुला हुनुपर्छ, पारदर्शी हुनुपर्छ, भित्र जे कुरा भनेको छ बाहिर त्यो कुरा हो। राष्ट्रिय सुरक्षाका विषयहरू, केही गोपनीयताका कुराहरू, त्यस्ता कुराहरू छन् भने त्यो छुट्टै कुरा हो, नत्र राजनीतिलाई चलायमान गर्नका लागि पारदर्शिता, सुशासनका, दण्डहीनताका अन्त्यका कुराहरू, त्यस कारणले बाहिरभित्र भन्ने भन्दा पनि त्यो समय हुनु पऱ्यो नि, उहाँलाई बोलाउनु पऱ्यो नि, बैठक गर्नु पऱ्यो नि, विधानअनुसार सबै कुरा हुनु पऱ्यो नि।
भित्र बाहिर भन्ने कुरा भएन।
6 महिनाभित्र गर्छु भनेका कुराहरू आज यतिका दिन हुँदासम्म 3 वर्ष बितिसक्दा पनि भएको नभएको कुरामा खै महामन्त्रीहरूले विरोध गरेको, पदाधिकारीले विरोध गरेको, खै केन्द्रीय सदस्यहरूले विरोध गरेको, खै। त्यस कारणले मैले केही दिन अगाडि यो अनलाइन पत्रिकामा मैले नेपाली काङ्ग्रेसको अधिवेशनको सम्बन्धमा 82 मङ्सिरमै हुन्छ भन्ने सन्दर्भमा मैले आर्टिकलबाट आग्रह गरेका थिएँ। नेपाली काङ्ग्रेसका अहिले भएका 9 लाख क्रियाशील सदस्यहरू, अब थपिने 2-2.5 लाख क्रियाशील सदस्यहरू, नेपाली काङ्ग्रेसका शुभचिन्तकहरू, मौन मतदाताहरू र देशभरका लोकतन्त्रप्रेमी अन्य राजनीतिक दलका साथीहरू र कार्यकर्ताहरूलाई पनि म अपिल गर्दछु कि सबै राजनीतिक दलको चाहिँ अधिवेशन समयमा आउनुपर्छ, समय अर्थात् 82 मङ्सिरमा आउनुपर्छ। त्यसका लागि सबै त्यसका होइन हुनुपर्दछ, किनभने पार्टीको जीवन त रहन्छ, त्यसपछि स्थानीय निर्वाचनको चहल पहल सुरु हुन्छ।
शङ्का छ है 82 मङ्सिरमा हुँदैन कि भन्ने।
त्यस कारणले पार्टीको अधिवेशनताका भएका सामान्य झिना मसिना जुन मनोमालिन्य स्वाभाविक कुराहरू हुन्छन् त्यसलाई सम्बोधन गर्ने समय बाँकी रहन्छ र नत्र त्यो ठ्याक्क पार्टीको अधिवेशन भयो त्यसपछि तुरुन्तै चुनावमा जानुपर्ने अवस्थाहरूमा चाहिँ पार्टीको सङ्गठन धराशायी हुन सक्दछ, कमजोर हुन सक्दछ, तिक्तताहरू नमेटिन सक्दछन्, कन्भिन्स गर्ने समय नहुन सक्दछ। यी सबै कुराका लागि पनि सबै लाखौँ देशभरका क्रियाशील सबैका हातमा मोबाइल छ, सबैले केन्द्रीय सभापति लगायत पदाधिकारी र केन्द्रीय सदस्यहरूलाई 82 मङ्सिरमा नै अधिवेशन गर्नुपर्छ पार्टीका लागि, देशका लागि, डेमोक्रेसीका लागि भनेर दबाब दिनुपर्दछ भनेर मैले अनुरोध गरेको छु। त्यो अनुरोध तपाईँ मार्फत पनि म दोहोऱ्याउन चाहन्छु।
अब शेखर कोइरालालाई यत्रो साथ दिइरहनु भएको छ, महाधिवेशनको निम्ति जोडबल पनि गर्नुभएको छ, तर नेपाली काङ्ग्रेसमा शोभाकर पराजुली एउटा सचेतक भइसकेको व्यक्ति, तपाईँ एउटा विद्वान मान्छे, तर गिरिजा प्रसाद कोइराला र सुशील कोइरालाको निधनपछि तपाईँ त्यो पार्टीमा ओझेलमा परेको देखिन्छ। अब यो 15औं महाधिवेशनमा हामीले अरूको चर्चा त गऱ्यौँ, स्वयं तपाईँको आफ्नो तयारी के छ छोटकरीमा?
होइन, मूलत के छ भने म ओझेलमा परेको छैन। पार्टीका नेताहरूले के सोच्नु भएको छ, मलाई अग्नि परीक्षामा राखेको हुनसक्छ। मैले आफूले पार्टीले दिएको जिम्मेवारी आफ्नो विवेक र क्षमताअनुसार अस्ति मात्रै पनि प्रधानमन्त्री चाइना जानुभन्दा अगाडि एउटा अन्तर्राष्ट्रिय स्तरको सम्मेलनमा नेपाली काङ्ग्रेसले चिनको एउटा युनिभर्सिटीको चिन सरकारको निमन्त्रणामा चाहिँ मेरो नेतृत्वमा 6 जना चाहिँ यो 2 हप्ताको एउटा अन्तर्राष्ट्रिय स्तरको सेमिनारमा मलाई भाग लिन पठायो। पार्टीका केही कुराहरूमा पार्टीका नेताहरू, केन्द्रीय सदस्यहरू, केही पदाधिकारीहरूले चाहिँ यसमा के गर्नुपर्छ भनेर मसँग छलफल भइरहेको छ। जिल्लाका साथीहरूसँग म सम्पर्कमा छु र मेरो व्यक्तिगत जिम्मेवारी भनेको त मभन्दा धेरै योग्य साथीहरू, राम्रा साथीहरूले गरिराख्नु भएको छ। त्यस कारणले मैले ओझेलमा परेको छु, मलाई अन्याय भएको छ भनेर पार्टीप्रति मैले गुनासो गरेको छैन। म गुनासो गर्दा पनि गर्दिनँ। व्यक्ति मेरा लागि म गौणो रह्यो कुरा मैले मेरा लागि भन्दा पनि पार्टी राम्रो होस्, देश राम्रो होस्, पार्टीले देश सञ्चालन गरोस्, पारदर्शिता होस्।
15औं महाधिवेशनमा तपाईँ के गर्ने?
होइन, 15औं महाधिवेशनको मेरो एउटै मात्रै लक्ष्य के हो भने नेपाली काङ्ग्रेसको भविष्यका लागि त्यो नेपाली काङ्ग्रेस सुदृढ भयो भने देशलाई फाइदा हुन्छ, जनतालाई फाइदा हुन्छ, लोकतन्त्रलाई फाइदा हुन्छ। त्यसका लागि सर्वाधिक उपयुक्त व्यक्तित्व डाक्टर शेखर कोइरालालाई सभापति बनाउनु पर्छ भन्ने आग्रहमा म क्रियाशील हुन्छु। मेरो व्यक्तिगत कुरा गौण विषय हो, व्यक्तिगत महत्त्वाकांक्षा त्यति साह्रै लिएर म हिँडिराखेको छैन। पार्टी राम्रो होस्, पार्टीले देशको राम्रो गरोस्, भलो गरोस्, दण्डहीनताको अन्त्य होस्, पारदर्शिता होस्, डेमोक्रेसी फस्टाओस् पसाओस्, सबै पार्टीमा सबै राजनीतिक दलमा इमान्दार निष्ठावान कार्यकर्ताहरू अगाडि आउन् भन्ने आशयका अन्तर्गत मेरो लेखनीहरूलाई, मेरो क्रियाकलापहरूलाई, मेरो रहनसहन, मेरो शैलीलाई म त्यसरी अगाडि बढाइरहेको छु र डाक्टर शेखर कोइरालालाई म सहयोग गरिरहेको छु।
एउटा व्यक्तिगत त्याग गरेर अरूलाई अगाडि बढाउनुको निम्ति, समग्र पार्टीको निम्ति सोच्नुपर्ने एउटा।
होइन, त्याग पनि म होइन, त्याग म त्याग पनि भन्दिनँ। पार्टीले मलाई पार्टीको केन्द्रीय कार्यालयको सचिव बनायो, पार्टीले मलाई मुख्य सचिव बनायो, पार्टीले मलाई संविधान सभामा लाग्यो, संसदीयको सचेतक बनायो। अहिले पार्टीका नेताहरू मसँग कुराकानी भलाकुसारी गरिरहनुहुन्छ, त्यो मेरो लागि सौभाग्यको विषय हो। मैले यसलाई त्याग भन्दा पनि एउटा अवसर र मलाई सम्झिराख्नु भएको छ भनेर सबैप्रति कृतज्ञता र सबैलाई धन्यवाद दिने मेरो परम कर्तव्य हो भन्ने मलाई लाग्दछ।
हस्, धेरै धेरै धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
दर्शकवृन्द, प्राइम संवादमा हामीसँग नेपाली कांग्रेसका नेता डाक्टर शोभाकर पराजुली हुनुहुन्थ्यो। उहाँसँगको कुराकानी यहीँ सकिन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।